भगवान बुद्ध राजा बिम्बिसारको शासनकालमा मगधको राजधानी राजगीरको सडकमा भिक्षा ग्रहणको लागि निस्कनुभएको थियो। सबै जनता यस शुभ आगमनको लाभ लिन चाहन्थे। त्यसैले सबैले आफ्नो इच्छा अनुसार भगवानलाई बहुमूल्य चिजहरू अर्पण गर्न चाहन्थ्यो। राज्यका मन्त्रीहरू, राजकुमारहरू र साहुकारहरूले पनि उहाँलाई आफ्नो गच्छे अनुसार अमूल्य वस्तु दिए। भगवान बुद्धले ती सबैलाई एक हातले स्वीकार गर्नुभयो। राजा बिम्बिसारले पनि भगवान बुद्धलाई बहुमूल्य हिरा, मोती र रत्नहरू चढाए। भगवान बुद्धले सबैको उपहार एक हातले खुसी साथ स्वीकार गर्नुभयो। त्यसपछि एउटी वृद्धा पनि लट्ठीमा टेकेर त्यहाँ आइन्। उनले भगवान बुद्धलाई प्रणाम गर्दै भनिन्, भगवान, मैले तपाईको आगमनको खबर पाएँ। मलाई पनि तपाईको दर्शनको लाभ लिन मन लाग्यो। त्यही भएर लठीको सहारा लिएर पनि यहाँ आए। हजुरको दर्शन पाएर म धन्य भए। हजुरको आगमनको बखत मैले यो अनार खाइरहेको थिएँ, तर मसँग भगवानलाई अर्पण गर्ने कुनै मूल्य वस्तु थिएन। त्यसैले मैले आफ्नो थालबाट आधा खाएको अनार चढाउने निर्णय गरे। उनी भगवान बुद्ध कहाँ गइन् र उहाँप्रति गहिरो श्रद्धा व्यक्त गर्दै उहाँलाई फल प्रस्तुत गरिन् र भन्नुभयो, यदि मेरो यो तुच्छ उपहार स्वीकार गर्नुभयो भने म यसलाई अहोभाग्य सम्झनेछु। भगवान बुद्धले आफ्ना दुवै हात अगाडि बढाएर मायालु मुस्कुराउँदै आधा खाएको अनारलाई कृतज्ञतापूर्वक ग्रहण गर्नुभयो र खानुभयो। यो अपवित्र कार्य देखेर उनका सबै शिष्य चकित भए। राजा बिम्बिसारले यो देखेर भगवान बुद्धलाई भने, भगवान, क्षमा गर्नुहोस्। म एउटा प्रश्न सोध्न चाहन्छु। तपाईलाई हामी सबैले अनमोल र ठूला उपहार दिएका थियौं जुन हजुरले एक हातले ग्रहण गर्नुभयो। तर यी वृद्धाले दिएको सानो र जुठो फललाई तपाईले दुवै हातले स्वीकार गर्नुभयो किन? यो सुनेर बुद्ध मुस्कुराए र भने, राजन, सबैले मलाई बहुमूल्य उपहार पक्कै दिएका छ, तर यो सबै तपाईहरूको धनको एक अंश पनि होइन। तपाईले यो दान गरिब र गरिबको कल्याणको लागि गर्नुभएको छैन। त्यसैले तपाईको दान उत्कृष्ट दानको श्रेणीमा आउन सक्दैन। बरु यदि गरिब भएर पनि यी बुढीले मलाई आफ्नो मुखको निवाला पानी दिनुभएको छ। यी वृद्धा गरिब भए पनि उनलाई धनको लालच छैन। त्यसैले मैले खुल्ला हृदय र दुवै हातले उहाँको दान स्वीकार गरे। यस कथाले बुद्ध धर्मको अभ्यासमा शुद्ध नियत र भक्तिको महत्त्वलाई उजागर गरेको छ।